होइन, उनीहरू बाहुनले आफैले भन्छ त। तपाईँले फेसबुकमा हेर्दाखेरि खानै नपाएर आएकै बाहुन डाकाहरू भनेर फेसबुकमा आएकै गर्छ, हेर्नु त, इन्डियाबाट भागेर आएको भनेर चाहिँ उनीहरू आफैले भन्छ। यो देश भनेको जङ्गली, स्वाठे, भुस्तिक्रे, खर्पने, डोकेहरूको देश हो। यिनीहरूलाई यसै गरी राखिदियो भगवान्, यिनीहरू सोध्रे हाम्रो शिरखुनी कहाँ जाला? मन्त्रीमण्डल चुन्दा उच्च कोटिको बाहुन छेत्रीले चुन्नु, मतवाली कबै नखोज्नु भने राममणि भन्ने दीक्षित बाहुनले यो पुस्तक लेखेर राजा महेन्द्रलाई बिन्ती चढाएपछि उसलाई अहिले पनि उसको पुर्खाले चाहिँ हजारौँ बिघा जग्गा दिएर उसलाई राखेको छ बस्छ। यो मङ्गोल भनेको चाहिँ रेस हो, हाम्रो रेस र फेस है। अहिले हामी यहाँ कति थरीका समुदाय छौँ, यहाँ राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, भोटे, मेचे, कोचे, थारू, धिमाल, राजवंशी छौँ। हामीलाई एकै ठाउँ राख भनेदेखि जे भन्दा नि सुहाउँछ, सुहाउँदैन। तामाङ भने नि म मगर छु नि, लिम्बू भन्दा नि सुहाउँछ त मलाई, सुहाउँदैन। तर यहाँ एउटा बाजे ल्याएर अधिकारी पौडेल ल्याएर छेउमा राखिदियो भने त राई होस् भन्दा नि पत्याउँछ त, पत्याउँदैन। हो, हामीलाई चाहिँ उनीहरूले राजनीति गर्नको लागि जस्तै अधिकारी, पौडेल होइन, कार्की, तिमसिना भनेर जसरी उनीहरू छुट्टिएको छ नि, हो यस्तै हो हाम्रो पनि। हामी मङ्गोल मङ्गोल बिचमा विवाहबारी गर्नु मिल्छ, हाम्रो नस्ल एउटै हो, फेस एउटै हो है। यसरी हामीलाई चाहिँ त राई, त मगर, त गुरुङ भनेर उनीहरू छुट्याएर अहिले बेग्लै बेग्लै जातीय सङ्गठन बनाइदिएको छ होइन। अनि तर सबैको मोर्चाबन्दी अरे। हिजो अस्ति म पनि कुनै पार्टीको झन्डा बोकेर हिँड्ने मान्छे फेरि म किन छोडेर यहाँ आएँ त भन्दा मलाई चाहिँ यो किताबले चाहिँ धेरै प्रेरणा दियो है। मैले दुईचोटि पढेपछि मलाई पढाउने मास्टर यहाँ हुनुहुन्छ काजीराम राईज्यू, उहाँले लगभग कति 6-7 वर्ष अगाडि मलाई चाहिँ यो किताब ल्याएर चाहिँ यो विचार मलाई पोखेपछि यो किताब हेर्नुपर्छ। यो एउटा राममणि दीक्षित भन्ने बाहुनले के लेखेको छ भने तर यहाँ छैन त्यो भलो कुरा नमुना भन्ने, त्यो हामीले पढ्न पाउँदैन त्यो किताब। त्यो किताब भनेको छेत्री बाहुनले मात्रै पढ्न पाउँछ, बाहुनवाद भनेको छ है। त्यो किताबमा के भनेको छ भनेदेखि यो देश भनेको जङ्गली, स्वाठे, भुस्तिक्रे, खर्पने, डोकेहरूको देश हो। यिनीहरूलाई यसै गरी राखिदियो भगवान्, यिनीहरू सोध्रे हाम्रो शिरखुनी कहाँ जाला? मन्त्रीमण्डल चुन्दा उच्च कोटिको बाहुन छेत्रीले चुन्नु, मतवाली कबै नखोज्नु भने राममणि भन्ने दीक्षित बाहुनले यो पुस्तक लेखेर राजा महेन्द्रलाई बिन्ती चढाएपछि उसलाई अहिले पनि उसको पुर्खाले चाहिँ हजारौँ बिघा जग्गा दिएर उसलाई राखेको छ बस्छ। भनेदेखि यो कुराहरू हामीले मनन गर्नु पर्यो। हामीहरू सबैभन्दा हामी कमजोरी कहाँ रहेछौँ भन्दाखेरि हामी शिक्षामा कमजोरी रहेछौँ। यस्तो किताबहरू खोजेर पढ्नु पर्दो रहेछ। यो महापुरुष डाक्टर गोपाल गुरुङले चाहिँ यो नेपाली राजनीतिमा अदेखा सच्चाइ भनेको तपाईँले अध्ययन गर्नुहोस् मजाले, तर यसमा तपाईँले कतिले सोध्छ होला छेत्री बाहुनलाई गाली गरेको छ, होइन। यसले ठ्याक्कै अहिलेको राजनीतिमा ठ्याक्कै उल्टो छ यसको एकदम। यहाँ चाहिँ हामीले जसरी बोल्छौँ नि, हामी ढाँट्न आउँदैन, छल्न आउँदैन, कसैलाई कपट गर्न आउँदैन नि। यहाँ यसको ठ्याक्कै उसले उल्टा ठ्याक्कै बराबर छ है। यस्तो अध्ययन, यो अध्ययन किताब पढ्नुपर्छ। यसको किताबहरू धेरै छ, अरू अरू निकालेको छ है। त्यसले गर्दाखेरि मुख्य कुरो भनेको हामीहरू शिक्षामै हामी अलिक कमजोरी रहेछौँ भन्ने कुरा बुझिन्छ। र यसले गर्दाखेरि अब हामीहरू यो सङ्गठनलाई किन हामीहरू यो देशको मूलवासी हो, आदिवासी होइनौँ भन्दै हामी हिँड्दैछौँ भने हाम्रै समुदाय फेरि के भन्दैछ, हामी आदिवासी नै हो, जनजाति नै हो भन्दै हिँडेको पनि छ फेरि। हेर्नुहोस्, त्यो भनेको के हो त? आदिवासी भनेको कुनै पनि बेलामा कुनै पनि ठाउँबाट आएर बसेको मान्छेलाई आदिवासी भनिन्छ है। यहीँ हाम्रो उत्पत्ति थलो यहीँ हो। हाम्रो एसिया महादेशमा उत्पत्ति भएको मङ्गोल देशको मान्छेहरू जम्मा तिनवटा देश, तिनवटा महादेशमा मान्छे उत्पत्ति भएको छ। अहिले त्यहाँ तपाईँहरूलाई भन्छ होइन, तपाईँलाई त्यो कुराहरू पनि त्यहाँ जानकारी दिएला। यो कुराहरू हामीले मनन गर्नु पर्यो र बुझ्नु पर्यो।
अझै पनि हामीले हेर्नु गयो भनेदेखि पाल्पा दोभानमा रामे पिथिकस भन्ने मान्छेको यत्रो बोर्ड राखिदिएको छ सरकारले, हाम्रो मान्छे कसैले त्यहाँ हेर्दैन, त्यहीँको मान्छेलाई पनि थाहा छैन। हाम्रो त्यो यत्रो बङ्गरा लगेर उहाँ उसमा राखेको छ, अझै त्यो मान्छे हाम्रो मान्छेहरूले त्यो खोजी निन्दा गर्दैन। त्यसले गर्दाखेरि अब हामीहरू चाहिँ अलिकति राजनीतिकमा सक्रियता हुनु पर्यो। सबैभन्दा ठुलो कुरो भनेको राजनीतिक हो। राजनीतिक जान्यो भनेदेखि बल्ल हामीले चाहिँ राज्यको नीति सम्बन्धी चाहिँ लड्न पाइन्छ, भोग्न पाइन्छ। र हामी सङ्गठित भएर अब 21औँ शताब्दीसम्ममा पनि हामीले हाम्रो मान्छेहरू कहाँ छ त? ल कुलमान घिसिङले त्यत्रो 18 घन्टा लोड सेडिङ भएकोमा के अरे एकै तालमा एकै वर्षमा चाहिँ लोड सेडिङ मुक्त गरेर त्यत्रो आम्दानी गरिदिँदाखेरि पनि अझै पनि त्यही के अरे तामाङको छोरालाई भोक्र्याएर निकालेछ भनेदेखि हामीले गर्ने मान्छे त दिँदो रहेछ नि त। तर उसलाई थाहा छ यसले राम्रो काम गर्छ, म अब उसले राम्रो काम गरेर के उसले कमिसन खानु पाउँदैन नि फेरि मन्त्रीले ननिकालेर भयो र कुरो यसरी बुझ्नुपर्छ। अहिले जहाँ पनि कमिसनको खेल भयो। त्यसले गर्दाखेरि यो कुराहरू हामीले बुझेर अब हामीहरू यो देशको आदिवासी जनजाति होइन, यो देश हामी मूलवासी हो। मूलवासी भनेर खोज्न जानु पऱ्यो भने तपाईँलाई आदिवासी जनजातिको चाहिँ त्यो ऊ हान्नुपर्छ, के अरे त्यो वेबसाइट हानेर मात्रै इन्डिजिनियस पिपुल भन्ने आउँछ। इन्डिजिनियस भनेको चाहिँ इङ्ग्लिसमा इन्डिजिनियस भनेको चाहिँ मूलवासी हुन्छ फेरि। तर हामीलाई यसरी नबुझ्ने तरिकाले हामीलाई मारिराखेको हुनाले अब हामी छरिएर बसेका मूलवासीहरू सबैजना हामी अब एक ढिक्का हुनुपर्छ र यो राज्यको चाहिँ नीति अब हामीले लिएर हामी आफैले देश चलाउनुपर्छ भनेर हिँडेको सङ्गठन चाहिँ MNO DGG Mongol National Organization doctor Gopal Gurung सङ्गठन हो। यसरी तपाईँहरूले बुझ्नु पर्यो। र अब तपाईँहरू सङ्गठित भएर यो डराउनु हुँदैन, कसैले केही पनि गर्दैन। तर हाम्रो मान्छेहरू के छ भने यहाँ यो विशेष उसमा धेरैचोटि यहाँ हामीले परिसर कार्यक्रमहरू राख्यौँ, तपाईँहरूले कतिचोटि आउनुभयो होला, कतिले सुन्नुभयो होला। तर यहाँबाट अलिक परतिर गइसकेपछि के भन्छ एउटाले, कसैले बाहुनहरूले, कसैले छेत्रीहरूले, हे त्यो त जातीय सङ्गठन पो त, त्यस्तो जातको कुरा गर्ने भनेर भन्दैछ हाम्रो मान्छे भागो पछाडि फर्केर यसो डराउँछ। उनीहरूले चाहिँ मुख्य कुरो भने जातीय राजनीति उनीहरूले गरिरहेछ नि त। अहिले तपाईँहरू हेर्नु त, सरकारको चारवटा निकायमा हेर्नु त, संसद, व्यवस्थापिका होइन, अब न्यायालय हेर्नुहोस्, हाम्रो मान्छे कहाँ छ? त्यही वडा कार्यालय गएर हेर्नु त, औँलामा गन्ने मान्छे एउटा दुईवटा थेप्चो नाक देखिन्छ, सबै लामो नाक मात्रै देखिन्छ। त्यो चाहिँ जातीय राजनीति होइन। 80% भाग खाएर उनीहरू धनी भएको। हाम्रो 80% हामी छौँ सबै यहाँको मूलवासीहरू, तर हामीलाई 10% मात्रै दिएको छ उसले चाहिँ भाग खानलाई। अनि हाम्रो मान्छे सुकुम्बासी नभएर को हुन्छ त अब? त्यसको लागि चाहिँ अब हामी माथि आउनको लागि चाहिँ अब यो मुख्य कुरो राजनीतिक शिक्षा नै चेतना नै जगाएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूलाई हामीहरू लिएर आएको छौँ। तपाईँहरू निर्धक्क हौँ। तपाईँहरूले यो सङ्गठनमा लागेर के हो, के पाउने हो, यो आफ्नो घर बनाउने हो। हाम्रो सङ्गठन हाम्रो मूलवासीहरू दह्रो भयौँ भनेदेखि हामी त्यसै बन्छौँ नि, यसले दिने होइन। यो भनेको घर हो। जस्तै तामाङको चाहिँ के अरे ऊ छ नि, अब एउटा चाहिँ घेदुङ, तामाङ घेदुङ भन्ने जातीय संस्था छ नि, हो त्यस्तै हो। यो चाहिँ मङ्गोलको संस्था, आफ्नो घर हो। यहाँबाट यहाँ दिने मात्रै हो, यहाँबाट लिने होइन। यहाँ त पछि गएर हाम्रो छोराछोरीहरूले बुझेर हामीले नसकौँला, तर अहिलेबाट हामीले त्यो खुलाइदिइराख्यो भनेदेखि भोलि पर्सि राज्य सत्ता त हाम्रो हुन्छ नि। अनि हाम्रो छोराछोरीहरूले सराप्दैन, उनीहरू ज्ञानी हुन्छन्, पढेलेखा हुन्छन् र उनीहरूले राज्य सत्ता चलाएर आफ्नो देश आफैले बनाउँछ। यो देश हामीले किन होइन, उनीहरू बाहुनले आफैले भन्छ त। तपाईँले फेसबुकमा हेर्दाखेरि खानै नपाएर आएकै बाहुन डाकाहरू भनेर फेसबुकमा आएकै गर्छ, हेर्नु त, इन्डियाबाट भागेर आएको भनेर चाहिँ उनीहरू आफैले भन्छ र पनि हामी पत्याउँदैनौँ है। त्यसले गर्दाखेरि अब हामी राजनीतिक चेतना जगाएर अगाडि बढ्नुपर्छ। दिदीबहिनीहरू सबैजना